लुलो गर्नु न खुट्टा भने।
ल पाट्ट पड्क्यो।
पड्क्यो पड्क्यो।
अँ पड्क्यो।
एकछिन एकैछिन बस्नु, एकैछिन आराम गर्नु।
पड्क्यो पाट्ट।
ल ढोक गर्नु, ढोक गर्नु। गुड। कहिले जिन्दगीमा नबिग्रिने, बिग्रियो भने नबन्ने तरिकाले बनाइदिनु त।
जङ्गलका
3 4 5, ए भाइ ओइ 5000 लौ। Hello guys, welcome back to my YouTube channel SKT vlog 15। आज पनि म तपाईँहरूको सामु नयाँ दिनसँगै नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोलाई पनि रुचाइदिनु हुनेछ। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। Enjoy the video. ल फाइनली हामी चाहिँ मेसिन बनाउने ठाउँ आइपुग्यौँ। हाम्रो पार्टनर कता गयो त? ऊ यहाँ गुना जस्तो बस्नु भएको रहेछ।
ए बस्नु
गाह्रो छ गाइज पैसा कमाएर खान। है त्यतिका कमाउन गाह्रो, खानलाई चाहिँ सजिलै हुन त। ए यसरी तारो बारो सब खिएछ। यसको मेन प्रब्लम के भएछ?
के बुझ्नै सकिएन यार। म मेसिन बनाउँदैछु माइजू,
तिनजना छन् भन्नु।
2 बजीसम्म तयार हुन्छ अरे मेसिन।
मेरो
अब कति बेला हुन्छ? अब यहाँ 2 बजेसम्म भयो भनेपछि अब एक सकेसम्म 1 बजीसम्म तयार भयो भनेपछि अब 2 बजीतिर हिँडौँला भनेर भनेको।
यहाँ अब को यहाँ मेसिन बनाउन आउने मान्छेहरू हुनुहुन्छ।
यस्तो मेसिन मैले स्क्रिनमा देखाइरहेको छु, त्यो मेसिन चाहिँ यस्तो हुन्छ है।
अब यसो टाइम मिलाएर आउनु पाइहाल्छ।
यो हाम्रो स्टिल ब्राजिल केही छैन, यतिले सारा जङ्गल हल्लाइदिन्छ गाइज। तर अब अहिले आफै हल्ल्या जस्तो छ। मैले भला गराइरहेको छु है, केही फरक त नपर्ला। ए टाउको साउको अब जेस मेन के भएको अब मिस्त्रीले यहाँ हेर्दै हुनुहुन्छ।
हुन्छ हुन्छ
मिस्त्री भेनाको मेसिन हो है यो।
हेराइ भए यो मेसिन
हाम्रो यो पेस्की है गाइज। अब 2 3 4 5 6 7 8 9 10, ओए
हजुर ए
हजुर।
1 2 3 4 5, ए भाइ ओइ 5000 लौ। यो चाहिँ हामीले तेल खर्च हो गाइज। मिस्त्री चाहिँ अब एकदम यो कहिले जिन्दगीमा नबिग्रिने, बिग्रियो भने नबन्ने तरिकाले बनाइदिनु त।
ल ल
जङ्गलका रुखै सकिजाओस् तर मेसिन कहिले नहोस्।
अँ सेम गाडीकै जस्तो हुन्छ क्या गाइज यो पिस्टन चाहिँ।
त्यो तपाईँको मोबाइलबाट काली भेनालाई फोन गर्नु।
अब हाम्रो बाइकहरू चाहिँ 4 स्ट्रोक हो, यो चाहिँ 2 स्ट्रोक। अब यसरी अब बनाउनु पनि अब उहाँले अब बाइक साइक सबै बनाउनुहुन्छ होइन ब्रदर तपाईँले। अनि उहाँ सबै अलराउन्डर हो।
त्यो 500तिर 500तिर छ।
बेरिङ सेरिङ यो धुर्रा सबै यति हो गाइज। यो सिसी चाहिँ कति 75 सिसी जस्तो लाग्थ्यो होइन?
नै फोन गरेको रहेछ, मेरोबाट बुझिँदै बुझिएन
अँ 75 सिसीको हुन्छ यसमा इन्जिन चाहिँ। अनि यो चाहिँ 2T आइलबाट चल्ने 2 स्ट्रोक इन्जिन हो। अँ पेट्रोलबाट, सरी पेट्रोलबाट। अनि यस्तो छ तारो बारो। हाम्रो आजको कमाइ 2-4 हजार गयो गाइज। जेस अब हाम्रो भेनाजीको मेन मिस्त्री हाम्रो गुरु, हामी तिनजना हामी तोर्बीहरू होइन।
ठेकदार
पछि उहाँको चाहिँ मेसिन बनोस्, नत्र भने त उहाँ कमाउने यता फाल्ने, अनि के अर्थ भयो त? यसलाई पाल्ने कि आफू पालिने कि फ्यामिली पालिने कि, गाह्रो छ। तर हाम्रो अब टप हेड मिस्त्रीसँग आइएको छ के अरे, अब उहाँले सायद निराश बनाउनु हुन्न होला।
गाह्रो छ, दिमाग खराब छ।
के गरौँ त हामी जाऊँ त?
अँ त्यही भनेर भनेको छन्। म मेसिन बनाएर लिएर आउँछु, हजुरहरू गइहाल्नु अरे, माइजूहरूसँगै जानु अरे।
अँ अँ अँ
अनि गएर अब कुन रुख भन्छन् तिनी ढाल्ने
कति फोन आइरहेको मलाई यार।
ढाल्ने।
अँ
अनि म आउँछु। अब कति बेला यो नबनाएर कामै भएन, यो बनाउनु त बनाउनै पऱ्यो। अघि तारो
खास यसको मेन प्रब्लम के छ भन्ने केही थाहा छ?
प्रब्लम अहिलेसम्म पत्ता लागेन। यो त्यो ग्यासकेट गयो कि भन्ने हिसाबले त्यो
त्यो
ए कार्पेटरको पनि समस्या दोष त रहेनछ।
कार्पेटरको समस्या पनि छैन।
अँ
अब लास्टमा अब त्यो बनाएर उ गरिसकेपछि अरू केही भएको छैन के अरे, अब वहीँका वहीँ गर्छ, त्यो हावाले गएर हो कि भन्ने हिसाबले त्यो हाल्दै हुनुहुन्छ के अरे। त्यो हालिसकेपछि अब जोडेर हेर्ने होला, त्यहाँबाट पछि कार्पेटरतिर लाग्ने होला।
नत्र नयाँ मेसिन लिएर आउनु है त।
नयाँ नत्र नयाँ नै हो।
अब योचोटि कमाइ यता फाले पनि अर्कोचोटि केही छैन।
अँ कि यो ठुलो
ल यस्तै हो गाइज, हाम्रो अब हिजो साँझ छुट्टी भइसक्यो हो। अनि हामी चाहिँ खास उहाँकै काम हो, तर हामी खास दुईजना नआउनु पर्ने हो। अलि यता आउनु।
काले बेनालाई फोन गर्नु होला है, काले बेनालाई।
ल
मेरोबाट कति कुरै बुझिएन कि।
व्यस्त व्यस्तै भएको मैले छ छ।
ओ म नम्बर हान न, खै नम्बर टिप्यो त उहाँको। अनि दुईजना हामी चाहिँ जङ्गलमै कुराएर आएछौँ क्या, त्यो सामानको लागि। दुईवटा मेसिन उहीँ छ, दुईवटा मेसिन चाहिँ उतै छ। अब हामी चाहिँ निस्किन्छौँ। अब उहाँको मेसिन चाहिँ अब केही समय लाग्छ अरे, अब सुनिहाल्नुभयो।
हामी दुइटा त जान्छौँ, बचेको फेरि अब कामै त्यही हो, हामी रुख मार्न जान्ला हो। यहाँ निस्केको अब तेल सेल जुगाड भयो, बाइक त्यहाँ छ, जाऊँ हामी, जाऊँ अब।
ल ल ल ल जानु, म आइहालेँ।
ल है बिहान है। ल ल ल। ए यस्तो हालतमा छ बाइक यार, यो बाइकले पनि स्याहार सुसार पाएको छैन, मेरो त कतिलाई पालिसक्नु हो क्या गाइज।
हेलो।
आयो पतर पतर बोल्यो, के बोल्यो बोल्यो बुझिएन, कहाँ मेसिन यताउता भन्ने जस्तो लागिरह होला होइन गाइज। म त्यसलाई चाहिँ हल्का बुझाउँछु क्या, मैले भिडियो लामो हुन्छ भनेर मैले घरबाट स्टार्ट गरेन। म अहिले चाहिँ मेन सुर्खेतकै मेन सिटीमा छु गाइज। अनि यस्तो हो, हामी चाहिँ हिजो करिब 5 दिन भयो होइन काम गर्न लागेको, जङ्गलमा आएर चलाउन लागेको। अब गएको भिडियोहरूमा पनि अलिअलि देखिराख्नु भएको छ। मेरो चाहिँ सोलो राइड भएको भएर चाहिँ यो कन्टेन्ट नहालौँ कि भन्ने भएर मैले कति कुराहरू हालेन। प्लस फेरि अब नेटै नचल्ने के, फेरि फोनै नलाग्ने ठाउँमा अब नेट कसरी चल्ने होइन, तर कति गाह्रो भयो क्या। अनि कति म्यानेज गरेर अब गएको भिडियो एक दुईवटा हालिहालेँ मैले। अनि आज चाहिँ हिजो चाहिँ 81 मेसिन बन्द भयो क्या, अस्ति पनि बिग्रिएको हो त्यो, अब त्यो तान्ने डोरी, अनि त्यो अलिकति फेरि यहाँ आएर लक भाँचेको रहेछ, 800-900 रुपियाँ लाएर फेरि बनाउनु भयो होइन। फेरि उहाँ लग्यो, फेरि 81 रेस बढाइ बढाइ गर्ने। अनि अब हामीले त कार्पेटको समस्या होला भने अब हामी फेरि धेरै जान्ने मिस्त्री होइन, अनि कार्पेटर पनि चेन्ज गऱ्यौँ क्या, नयाँ कार्पेटर फेरि यसको फेरि हेर्नु सानो भए पनि महँगै छ क्या, अब बाइकको जस्तो त नहोला होइन, त्यही पनि अब 3500 2500 यसरी हेरेर चाहिँ पर्छ। अनि जे होस् लोकल भए पनि लिएर आएको, आमामामा मेरो खुबीले भ्याउने जति मैले गरेँ कि गाइस, त्यहाँ रेस त रोकिँदै रोकिन्न भने क्या, त्यही प्रब्लम भएर चाहिँ हिजो अब म त जान्छु बनाएर आउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। हामीलाई पनि अब अलिकति घरको माया लागेको, अब घरको मान्छेको नै अब घरको पनि माया लाग्यो, अनि हामी पनि जाउँ न त, अब पार्टनरसिप हो, अब घाटा बेहोरे सबले बेहोर्ने, नाफा सबैको बराबरै हुन्छ भन्ने हिसाबले। अनि हिजो साँझ करिब 10 बजीतिर आइपुगेको थियौँ गाइस, नन स्टप 1.5 घन्टा हिँड्नुपर्छ, गफ ला होइन। दुईजना अब उतै कुरिनु भएको छ, अब खै बिचरा आत्तिएको आत्तिको गर्नुभयो होला। अब यताबाट फोन हान्नु पनि लाग्दैन, उताबाट आएको फोन मात्रै हो हामीले उठाउने। गुरु मैले यो जर्किन फेरि टकारेँ हजुरलाई, किन भरिन्न त हप्ता 10 दिन भयो भने हुन्छ, भरिन्न है? हस् हस्। ए पुरानो तेल पाउनलाई पनि यत्रो भाउ के, आम्मामामामा। अनि साथै यो हामी तेल सेल पनि जुगाड गर्न आएको है। पेट्रोल त अब जताततै पेट्रोल पम्प छ, ग्यारेज पनि नभएको होइन, आजभोलि यही सिजनमा अलिकति अप्ठ्यारै पर्छ क्या। यसरी बोकेर ल्याइएछ तर पनि हुन्न रे, के भन्ने। पहिला अब त्यही मोबिलहरू कता फालौँ भन्ने भएको थियो, आजभोलि अब त्यो भाउ खोज्यो मोबिलले, के हुने सक्दैन म भन्यो। दुईवटा जर्किन अलरेडी छ अरे, दुईवटा जर्किन अलरेडी छ अरे। अनि मैले थाहै नपाएर तपाईँको जर्किन भरिदिएँ अस्ति, यार म सक्दैन, पछि भयो भने ल्याउनु लग्नु होला भन्थ्यो। यो मोबिल टुटी आयल पेट्रोल सब जुगाड भइसक्यो गाइज। अब यही हो कि अब कहिलेकाहीँ कात्तिकै टाँगा चाहिँ लख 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 गुल डुल्यो। अब आजभोलि यस्तो व्यस्तता भइएछ गाइज, एक मिनट पनि यति भ्यालु छ क्या। अब उहाँ आत्तिएको आत्तै छन्, तर केही छैन। म अब यतातिर बाटोमा धेरै पुग्दैन गाइज, मैले भनिहालेँ म अब यसो बजारतिर यस्तो सामान ल्याउन आएको भनेर मैले देखाऊँ भनेर हो। अब फेरि म तपाईँलाई जङ्गलमा जाँदै गरेको म क्लिप हाल्नेछु अब एकैचोटि जङ्गलमा है guys।
A few moments later.
ल गाइज हामी चाहिँ उकालोमा हिँड्दैछौँ। अघि नैको केही क्लिप हेरेर थाहा पाइसक्नु भयो होला हामी किन घर फर्क्यो भनेर। हाम्रो अगाडि सचिवज्यू अनि सदस्य होइन तपाईँ, अनि हिँड्दै हुनुहुन्छ। हामी पछाडि दुईवटा बिचरा टिटलाग्दा मान्छेहरू हिँडिरहेछौँ। यो उकालोले टिटलाग्दो गरायो गाइज,
खासै टिला त होइन,
खास टिटलाग्दो त होइन हाम्रो अहिले त अलिकति हाम्रो भाउ बढाएको छ गाइज केही दिनलाई।
अफिमको मूल्य बढे जस्तै घटे जस्तै भइरह।
आज बिहानभरिको कमाइ गयो, जे होस् अलिकति घर के छ बाबु, तिमी घर आएर के आयो, घर आएर के गर्यौ भन त यसो।
घर आएर के गर्यो, घर आइयो, नुहाइयो, लोकल कुकुडा खाइयो, फ्यामिलीसँग गफ गरियो, I love you भन्ने छोरीसँग भेटियो, अनि बजार गइयो, आइयो, फेरि जङ्गलको यात्रा सुरु भयो।
लोकल रक्सी खाइयो। ओके।
बिच बाटैमा छौँ, गन्तव्यमै पुग्न टाइम छ अझै।
अब मेरो पनि सेमसेमै भएको। अब भाइसँग भेट भयो स्पेसली अब टाढाबाट आएको भाइ, अनि त्यही हो।
हाम्रो एकजना पार्टनर मिसिङ हुनुहुन्छ, उहाँ खै 2-3 बजे भन्नुभएको, अब मेसिन बनोस्। ल हामी चाहिँ ठ्याक्कै बस बिसाउने भने जस्तो मान्छे बिसाउनेमा आइपुग्यौँ गाइज।
अलि आउँछ
यो डाँडामा यस्तो लाग्छ हामी सिमानामा छौँ कुनै देशको।
साइड
अनि सर र म तपाईँलाई देखाउन चाहेँ गाइज, अब अस्ति चाहिँ राति भयो, मेरोबाट जुम हुन्छ कि नै। यहाँ तपाईँको पुरै यो सत्तरीको एरिया हो। अब कतिको क्यामेरामा देखिएछ थाहा भएन। अनि यो कालपानी जाने बाटो, हामी चाहिँ यहाँ तल छौँ। अब यो भिड देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ सचिवज्यू भर्खरको नव सदस्य, अनि
9 वर्षको बच्चा।
नभए
उहाँहरू चाहिँ हाम्रो सहयोगी पनि हुनुहुन्छ है, हामीलाई धेरै सहयोग गर्नुभएको छ। अब उहाँलाई शब्दले त बयान गर्ने ठाउँै छैन।
मैं तो कुछ और ही समझ रहा था।
अनि मेरो पार्टनर पसिना देखिएन होला गाइस, लास्टै पसिना आएछ। अब कपडा खोलेर देखाउन मिल्दैन। यही हो त्यो तेल सेल यताउता। बिचरा टेन्टमा दुईजना हुनुहुन्छ, छटपटेर हैरान भइसक्यो होला।
कहाँ गयो?
साथीहरू त यहाँ पनि रहेछ मङ्कीहरू, तर यिनीहरू गएनछन् तलतिर। साथी हुन्थ्यो नि तल गयो भए त। हाम्रो खानेकुरा साबुन गरे
सोयाबिन
सोयाबिन,
सोयाबिन, अनि सोयाबिन दालहरू छ।
दालहरू, खुर्सानी।
खुर्सानी
जे छ यही पापी पेटकै लागि छ क्या, सबै दुःख गर्नुपर्ने यहीको लागि। अब चाहिँ हामी ओह्रालो लागेका छौँ गाइज।
यो धन्न
हेर्नु न यस्तो ठाडै छ कि यार, के भन्ने क्या।
हेलो नमस्ते,
बाघो खोज्न आउनु भएको?
ठिकै छ।
भेटौँ बाँकी नै त
के छ खबर? खबर लुलिती सन्चै आरामै हुनुहुन्छ?
खोज्नु खोज्नु न, हामी त म तर्सेँ त्यसै।
अनि यस्तै हो, सुख दुःख जीवनमा हुन्छ होइन, हरेस नखाम।
आएको थिएँ, तेल सकिएको थियो, तेल लिन लागि
अनि के भनौँ गाइज, अब कतिपय कुराहरू शब्दले एक्सप्लेन गर्न पनि नसकिँदो रहेछ। लागिराखेको छ स्ट्रगलको विषयमा, अगाडि बढेकै छ।
डाँडामाथि।
हरेक कुराहरू सानो भन्ने छैन, ठुलो भन्ने छैन, तल भन्ने छैन, माथि भन्ने छैन, सब समेटेर अगाडि बढेको छ।
ओ यो 70 बाटो आउँदाखेरि डाँडामाथि बहुत पारी
हजुरहरूको साथ सपोर्ट माया छँदै छैन होइन गाइज। अनि टेन्सन नलिनेका गाइज, आउँछ बिस्तारै, मसँग जोडिराख्नुहोस्।
जानुपर्छ फेरि।
अरू त भन्ने शब्दै छैन गाइज। यति माया पाएको छु कि मैले सपनामा पनि नदेखेको माया तपाईँहरूले गर्नुभएको छ।
त्यो आयो खैला डाँडा उता लाग्छ
आऊ भाइ छिटो।
ल्याउ के
अब त्यो लाज मानेर पनि हुन्छ र,
म ढोका के ल्याउ
के छ
पहिला उ गर्ने बनाउने, पछि ढोक गर्ने।
जाने
तपाईँ आफै गर्नु न त,
आफै बनाऊ बस
बसेर यसो कता दुखाएको यस्तो यसरी हो, यसरी पढाएको कुरुक पार्नु न भने त्यो समातेर हुन्छ र।
बस बसेर यसो गर्नु न यसो
अनि
अनि को त्यता घैलो त्यता किन लग्यो नि?
बस होला न
अहिले सुन्यो कहाँ सुनिन्छ त, पछि साँझ अब यत्रो उकालो हिँड्नु परेन।
अहिले सुनिन्न पडाक्नु पाएन यसो खुट्टा
यस्तो आया दुख्छ।
दुख्छ भनेपछि त दुखेको,
नै नै हुँदैन हुँदैन, मलाई डर लाग्छ, हुँदैन, नचलाउनु।
डराउने होइन कि भाँचिन्छ र भने तपाईँहरू त।
नै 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 हुँदैन बरु यस्तै गरेर।
डराएर के भाँचिँदैन
नै नै नै
होइन होइन होइन, बस्नु कि बस्नु,
ल्याउ के
हुँदैन हुँदैन, नदेखाउनु, लाजको भन्नु खुट्टा।
पराकुरी गराउनु कि।
ए भइहाल्छ कि हुँदैन।
खुट्टा मर्केको अनि हात देखाउनु त।
ल्याउ के बस बस न
हो हो त्यस्तो हो त्यस्तो हो त्यही त। ल तान्नु परेन त अनि, पोहोरको भएछ कि सानो जिउ भए पो हुन्छ। अनि
लुलो गर न खुट्टा नि कस्तो डह्रो रहेछ नै हेर त्यो कति
लुलो गरेर त्यो लुलो गर्नु न खुट्टा हो त।
ल पाट्ट पड्क्यो।
पड्क्यो पड्क्यो, ल एकछिन एकैछिन बस्नु, एकैछिन आराम गर्नु।
अँ पड्क्यो पड्क्यो पाट्ट
ल ढोक गर्नु ढोक गर्नु, गुड गुड, दुइटै खुट्टा स्याबास। त्यो हल्का उ भयो भने खेलासारी गर्नुहुन्न क्या,
पाट्ट पड्क्यो भाइ होइन?
ला
पड्काएको थियो
होइन, ए फर्क्यो यो हिँड्ने बेला चाहिँ यसो यसो गरेर प्याट्टै फर्केको थियो त्यो।
अँ पड्क्यो
साइड भान्जी भए हिँड्न सक्दैन, म त दुखाइ दुखाइ भयो नि हिँड्छु भनेर।
हिँड्छु भने पछि झन् दुःख दिन्छ त मर्केको खुट्टाले त।
ए हेर्नु न कस्तो भयो,
पड्क्यो पाट्ट गरेर
यस्तो भएको थियो त, कसरी पड्क्यो क्या त्यहाँनिर।
अब कता के जाने घर कसले
म धन्न
अहिले त पड्क्यो त तान्दाखेरि
कामै छ।
त्यही त सुन्दिनँ
सर्लक्क चलाएर झट्ट तानिदिनुपर्छ।
तपाईँलाई अहिले भर्खर तानेर अझै सुन्दैन नि।
अँ झट्ट तानिदिएँ।
बाटो पनि आम्मामा यस्तो बाटोमा काठ बोक्ने भने त मान्नुपर्छ भाइ। मेरो बुढी त्यसै कायल परेर फर्कियोले त। म त अब बुढो पनि कमाउने बुढी पनि कमाउने, अब हुने भयो रमाइलो भन्ने सोचे त आएको त न म सक्दैन बरु नदे पैसा भन्छ भाइ।
बिचरा
यही ओह्रालो देखेर कायल परेछ क्या।
यहाँ होइन कि परको अँ
ए परको।
आउनुभएको थियो र?
ऊ त्यहाँ पटना खाएर नि। अँ त त्यो बाटोमा आइथ्यो, यो भन्दा खत्तम, तपाईँ त हिँड्नै सक्नु।
ल गाइज हामी आइपुग्यौँ है काम गर्ने हाम्रो लोकेसनमा। ए यस्तो छ हत्ते मेरो कपडा, म त कपडा लगिदिन्छ कि भनेको थिएँ, लग्दैन छ। हुन त यो कपडा त त्यो लाउने मान्छे पनि गन्नाएर मर्छ होला हो, धुनु छैन, एउटै ड्रेसमा अब पुरै कटाइदिने। युनिफर्म यहाँ रहेछ गाइज। अब टक्क लगाएर अब यसरी राख्ने हो, अब यसरी राखेर अब हामी टेन्टमा जान्छौँ। अब आइसकेको छ गाइज टेन्ट चाहिँ।
घर दाइले बनाउनु भयो।
बडा मुस्किल यार, पसिनाले शरीर पुरै भिजिसक्यो। ए यहीँको काम भ्याइएको, अब फेरि हामी कुन रुखमा जान्छौँ थाहा छैन। अब समितिले जता लग्यो त्यतै जाने हो।
त्यत्रो घर बनाउनु।
म काम
ल बल्ल बल्ल टेन्टमा आइपुग्यौँ। हाम्रो यो बस्ने बास, टेन्ट नबनाऊँ, हाम्रो घर हो यो। आज टोलीहरूलाई चाहिँ अलिकति व्यवस्था दह्रो भयो जस्तो छ, कपडा फालाफाल। ओ भेना, ओ भेना, बेहोस हुनुभएको छ त तपाईँ, के हो यार फोनै नउठाएर टाइट। ज्यू नमस्कार,
त्यो
के छ त राति के आयो कि चुरेनी सुरेनी आयो होइन?
आयो त
ढिलो हैरान हुनुभयो होला।
लहर्दा लहर्दा ए तल मैदान लहटे लहटे अब उल्टो
लखट्नु भयो?
अम्माजी नमस्कार।
गएर
नमस्ते हजुर, नमस्ते।
ल उठ्नु उठ्नु, कहाँ ठुलै ठोसो लिएर बाल्नु भएको रहेछ त।
नै के थियो, मैले बिहान अहिले हालेँ।
दाइ गुड मर्निङ।
है तेरो यार भेना यार, तपाईँ यार सुतेको सुते यार, कति बजे हेर्नु त?
हो र कति बज्यो? बिहान भएन र भर्खर 6:30।
भर्खर 6 बजे।
भान्सेको खुट्टा आज भाँचिएन धन्नले।
के भएर
उहाँ फर्काएर खुट्टा अझ मैले देखेँ, नदेखे भइदिया, मैले नदेखे भए त, मैले नदेखे भए त गरेर त्यत्तिकै हिँड्ने हेरेर खोज्छाउँथेँ।
फर्केर घर जान लागेको खुट्टा फर्केर तानेर यता ल्याएको।
त्यो त कसलाई घाटा भयो त, आफूले घाटा भएन त।
होइन त्यस्तो भएन,
उहाँले क्वाट्ट पड्काइदिनु भयो पछि,
पड्क्यो भाइ पछि तान्दाखेरि
मर्केको यताउता
फेरि पछि
न यो बेलामा दाइ नहुन्थ्यो भने उहाँ फोटो काम नलाग्ने।
काम नलाग्ने हुने
यस्तो यस्तो गर्नु त
फर्क्यो?
ए यस्तो भएर
नै। यो फेरि झन् यो मर्केको खुट्टाले नि बहुत जिन्दगीभर दुःख दिन्छ फेरि।
अब यो झार्ने भर्खरैबाट मरिगयो, नत्र तिमीले एक क्रम झार्दैन।
यस्तो त हमेसा चिसो दिनमा जागिरहन्छ कि फेरि
दैलामतिर पनि झार्छ, दैलामतिर हामी ठुला पनि झारिन्छ।
कसले
हो।
झारिदिनुहुन्छ दाइले।
अँ म
बिहान खोल्ने
यो मैले बेसार त उसको लागि राखेको
कता हेर्नु भएको छ?
आगो त्यहाँ छ।
के आगोमा
ल हाम्रो कामको तर्जुमा गरौँ न त भेना, कता जाने अब?
के गर्ने हो यसलाई हेऱ्यौँ र बिहान झन् टुप्पा जाने ऊ छ,
लाइटर ल्याउनु पर्यो।
यो सम्भव छ र यो कस्तो होला
टुप्पामा छ क्या कोटो।
छेडामा पनि त्यस्तै गएको, त्यहाँ पनि त्यस्तै।
अँ टुप्पामा कोटो रहेछ हुन।
यो?
तल
अझ हाम्रो पार्टनर कतिखेर आउने हो? त्यो मेसिन मिस्त्री सुद्धा दङ परेको थियो,
2 बजे तयार हुन्छ भन्थ्यो,
मलाई
कान्तिको के भयो भनेर।
पत्ता लाउन सकेन, पत्तै लाउन सकेन।
नयाँ उठाएर ल्याए भए थियो त त्योभन्दा त।
पत्तै लाउनु सकेको छैन। पुरा तपाईँको मेसिन त अलग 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 गरेर राखेको छ त्यो पार्टहरू।
एक एक आन्द्रा बुढी मुटु कलेजा
के धेरै के बिग्रिएको थियो
त्यसो त फोक्सो सोक्सो आन्द्रा सबै कुहिगएछ, पाचन क्रिया सबै रक्सी धेरै भयो त।
कहाँ यहाँ पर जाने
क्यान्सल भयो।
रक्सी खाने मान्छे
होइन। यो खरवारी बाजे यिनीहरूले के भन्थ्यो भने पहिला यहाँ घाँ गोटो बस्दा गाई बाख्रा राख्ने, साँझ भयो भने ठिक्क खाने बेला चुरेनी आउँथ्यो, उयो यही ढुङ्गामा बस्थ्यो,
आउँथ्यो।
यहाँ चुरिने आउँथ्यो र खै त हिजो त आइन त यार, हामी त
त्यहाँ ढुङ्गामा क्या यहाँनिर चुरेनी आउँथ्यो, यहाँ बस्थ्यो, हामीले जाने खानासाना दिन्थ्यौँ। अब रातभरि गीत गाउने बस्ने, घाँस काट्दियो भने घाँस काटेर ल्याइदिने गर्थी।
गफ हान्छन् यार, यार रजनी जेठाले यसरी गफ हान्ने रहेछ।
अर्डर गरेर नै नभन्ने है।
अनि बिहान जाने उठेर च्याट्ट जान्थे। त्यो चुरेनी आयो भने अब त्यसलाई चाहिँ अब केही कुरा पनि खानेकुरा दियो भने अब तमाखु समाखु खाने सुल्पामा पहिला हजुरको अब भात यसो हातलेमा दिने अरे क्या,
फालिदिने पर्यो कि
भाग दिएको भन्छ नि आजकल, भाग दिन्छ नि।
अनि त्यसले सट्ट खाने अनि जाने गफ गर्ने
राखिदिने अगाडि ल्याएर ट्याक्क
त्यो भाग
हुन्थ्यो।
राखिदिने।
तर त्यो हुन्थ्यो भनेर
मर्ने मान्छेलाई त्यस्तै।
ल पनि खाए त आफूलाई असर पर्ने भयो है।
त्यस्तो बुढापाकाको कहानी सुने हो हामीले। अब हामीले प्रत्यक्ष भोगे होइन, देखे होइन।
त्यो त सत्ययुगमा भएका कुराहरू अब त सत्य नै हुन्छन् क्या। त्यो अहिले हाम्रो कथा जस्तै भए उतिखेर एकदम के भन्छ रियल्ली नै के भन्छ घटेको घटनाहरू भए।
अब त्यो कथा जस्तो भए अब त्यो बुढाहरूले यस्तो भन्थे।